नमस्ते नमस्ते, ज्वजलपा। हाम्रो कला संस्कृति मार्फत हजुरहरूलाई तमारीबाट हृदयदेखि स्वागत छ। हाम्रो विश्वप्रख्यात ऐतिहासिक जात्राको आज अन्तिम दिन, जुन जात्रा औँसी भाँचेर स्थगित भएको थियो भने अहिले यहाँ बेतदिया र श्री भैरवनाथ, श्री वीर बेताल र श्री भैरवनाथ काशी विश्वनाथ झिकेर मन्दिरमा लगिसकेको अवस्था हामीले त्यो देखाउन पाएन। एकदम महसुस हामीलाई एकदम सायद एकदम दुखित भयो। हामीले त्यो भिडियो तपाईँहरूलाई राख्ने भनेको हो। हामी उता सानो रथ नकिन्जु खचाको लाइभ दिइरहेको भयो। अहिले सम्पन्न भइसक्यो औपचारिक रूपमा हाम्रो भिस्का जात्रा अहिले सम्पन्न भइसकेको अवस्था है, यहाँ सम्पन्न भइसक्यो। अब हेर्नु त यहाँ खाली भइहाल्यो। बेतदिया लग्यो। हजुरहरूसँग त्यो भिडियो, यो बेतदिया र भल्योको यस्तो भित्री सवारी भएको भिडियो छ भने प्लिज है, हाम्रो मेल छ अनि वाट्सएप छ होइन, एप भाइबर छ, अनि हामीलाई यसरी पोस्ट गरिदिनु है, यो पठाइदिनु न, अनि हामीले यसैबाट पोस्ट गरिदिन्छौँ है। अब सकिसक्यो है, औपचारिक रूपमा यसपालिको हाम्रो भिस्का जात्रा सम्पन्न भइसकेको छ। ल, अहिले सम्पन्न भइसक्यो। निमा मनुष्य मखु, सुन र
र
भल्यो पनि झिकिसकेको अवस्था अहिले। अब औपचारिक रूपमा हाम्रो जात्रा सुसम्पन्न भइसकेको छ। यो जे गरेको हामीले देखाउने भनेको धेरै मिस भयो यार। नमस्ते बाजा। नमस्ते, नमस्ते। ल, हेर्नै पाएन नि। भिडियो छ भने प्लिज है, हामीलाई पठाइदिनुहोस्। हामीले हजुरको नाम लेखी पोस्ट गरिदिन्छु त्यो भिडियो। मिस होला काय् मखा जि दताथें सोचा। गबलें नकतिनि, नकतिनि लिकादियो। लियो। ल, यहाँ भैल्यो देखाउनु हुँदैन, यहाँ भैल्यो यही भयो। बेतदिया ऐसे दर्शकहरू, अनि हजुरसँग। ल। जय वीर बेताल। जय वीर बेताल। यहाँ भैल्यो, यहाँभित्र सवारी भइबस्यो। यसपालिको औपचारिक रूपमा भैलखाको जात्रा सम्पन्न भयो ल। एकदम हामी उता गयौँ, त्यो झिक्दैन कि भनेर उता नकिन्जु खचाको दत्तात्रेयसम्म हामीले प्रत्यक्ष जोड्दै थिएँ। अनि हाम्रो साथीहरूलाई फोन गरेँ, यता आउँदाखेरि त झिकिराख्नु भइसक्यो। ल। मसँग साँचो छ, क्या गर्ने? जाने हो? घर जाउँ न त। म भिडियो नराख्या त्यो। भिडियो त सब क्या महिलाले? सब साइजी पोस्ट भए। हामी दत्ता, हजुर, मसँग मिस सुनाएको भिडियो कहाँ थियो होला? सुन न, भिडियो त साझी त अरे। काहीँ जे पोस्ट भए। हजुरहरूसँग कसैसँग त्यो भिडियो छ भने प्लिज है, पठाइदिनु न है, प्लिज। एकदम मिस भयो यार। यही कुरिराख्नु पर्ने, थाहा पनि थिएन, म त अलि लेट हुन्छ कि भन्न थालेको। ल, केही छैन। हजुरहरूलाई एकचोटि हृदयदेखि धेरै धेरै धन्यवाद है। हाम्रो कला संस्कृति हजुरहरूले भिस्का जात्रा सबै हेरिदिनु भयो, अनि सेयर गरिदिनु भयो, अनि कमी कमजोरी पनि भनिदिनु भयो, अनि कमेन्ट अनि लाइक पनि गरिदिनु भयो। तपाईँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। हाम्रो कमी कमजोरी होला होइन, त्यसमा पनि सुझाव दिनुहोस्, कमेन्ट गरेर। मेल छ, मेलबाट पनि पठाउनु। यसपालि सबै अपडेटहरू भैलख बनाएकोदेखि अपडेट, अनि हामी यसिन्दिया लिने गएको, अनि सबै हामीले देखाउन पायो भने एउटा हामीलाई एकदम अफसोस हो सायद होइन। यो भल्यो चाहिँ नि बेतदिया लिए गरेर चट्ट यता विराजमान हुने हामीले चाहिँ नि देखाउन पाएन। भिडियो उपलब्ध भयो, हामी यही पोस्टबाट हामी सेयर गर्छौँ। ल हस् हजुर, सबैलाई धेरै धेरै धन्यवाद। ग्रुपमा त्यो सेयर गरिदिनुहुन्छ उहाँलाई पनि धन्यवाद। एडमिन हाम्रो अञ्जनी शर्माज्यू हुनुहुन्छ, उहाँले पनि धेरै सहयोग गरिदिनु भयो, धन्यवाद। जानी नजानिकन सबैले सहयोग गरिराख्नु भएको छ होइन, उहाँहरूलाई सबैलाई धन्यवाद है। बिस्का जात्रामा हामीले पूर्ण सफलता साथ भनौँ न होइन, हामीले पोस्ट गरेँ। एउटा अफसोस, एकजना मान्छे बित्नुभयो, हार्दिक श्रद्धाञ्जली उहाँलाई। त्यो एउटा धेरै नै नरमाइलो घटना भयो यसपालि भने। औँसी दुईचोटि भाँच्यो, त्यो पनि जात्रा हो है। ल हस् त, सबैलाई धेरै धेरै धन्यवाद। अनि बिस्का जात्रा सम्बन्धी साथीहरूले हामीले सुझाव दिनुहुन्छ, फोन गरेर ल्याउनुहुन्छ है। झिकर्मी दाईहरूले यहाँ रथ बनाउनेलाई, एउटा गुठी संस्थानकोहरूले, यता साथीहरूले हाम्रो सबैले हामीलाई चाहिँ सहयोग गरिदिनु भयो। उहाँहरूप्रति हामी हार्दिक कृतज्ञता व्यक्त गर्दै हृदयदेखि धेरै धेरै धन्यवाद है। ल हवस् त, अहिले हामी बिदा माग्छौँ। फेरि एकचोटि भन्छु, यो हजुरको यो भैलियो र बेटा दिएको चाहिँ त्यो झिकेको उता भएको एउटा भिडियो छ भने प्लिज हामीलाई मेल छ है, हाम्रो वालमा जानुहोस्, अनि मेलमा भए पनि हाम्रो फोन नम्बर पनि हाम्रो पेजमा राखिसकेको छ। त्यो नम्बर मात्रै तपाईँले एप छ, भाइबर र वाट्सएपमा पनि पठाउन सक्नुहुनेछ। हामीले हजुरको नामसहित पोस्ट गरिदियो होला है। हजुर नमस्ते, हजुर सबैलाई धेरै धेरै धन्यवाद है। बिस्का जात्रा अवधिमा सम्पूर्णले हेरिदिनु भयो अनि कमी कमजोरी पनि भन्नुभयो। केही भएर गल्ती कमी कमजोरी भए हामी क्षमा प्रार्थी छौँ। हस् त, अहिलेलाई हामी अब बिदा माग्छौँ। यो भैलोखा बिगारेको पनि एकचोटि हजुर समक्ष एकचोटि प्रत्यक्ष नै जोड्ने कोसिस पनि गर्दैछौँ है। ल हस् त, तपाईँको साँझ रमाइलो होस्। अहिले हामी बिदा माग्छौँ। धन्यवाद, धन्यवाद, धन्यवाद।